उमाल्नु भुट्नु।
साथीहरू, झुमा बन्दैछ यहाँनिर चाहिँ, ठुलो आन्द्रामा, सानो आन्द्रामा। सरकार नै हो नि तपाईँ मेरो त।
राईको ज्वाइँ।
होइन होला, के हो?
ए भाइ,
अबि कत्रो।
के हो यो यार?
कस्तो देखेको यो त? दामी देखेको छ भाइ, दामी झुमा। प्रवेश बिस्तारै गर्नुहोस् सरकार। त्यस्तो त नभनौँ। घर है यता।
खाँदैन। त्यो पड्केको हो कि दाल पड्केको हो भनेर त। बाइक बुढाहरू कति छिटो निक्लेको फेरि।
मिठो भयो बुढा, मिठो भयो। फ्राई प्यान बसाएको, यो फ्राई गर्न सजिलो हुन्छ भनेर।
अँ।
हजुर। बुढा।
ए, स्कुल गयो कि के हो?
होइन।
स्कुल गएर रहेछन् आज स्कुल।
छुट्टी छैन रहेछ। ओहो, अनि दाइको बाइक उड्ने थियो।
त्यो होइन।
सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. मैले चाहिँ राम्ररी भ्लग पनि बनाइराखेको छुइनँ क्या हिजो आज है। अनि अहिले चाहिँ हामी कपन आएको छौँ पविन दाईहरूकोमा। केही नभनी आएको थियौँ, अहिले त कोही हुनुहुन्न रहेछ क्या। तर कोठा चाहिँ खाली नै छ, कता जानुभयो पनि यतै नजिकै हुनुहुन्छ होला। एकैछिन हामी वेट गर्छौँ भनेर जाउँ भनेको थिएँ, मेरो बुढा मान्नु भएन क्या। होइन, सरप्राइज दिने भन्नुभयो, त्यही भएर हामी पनि नभनी आयौँ। कता जानुभएको छ एकैछिन पर्खौँ ल साथीहरू। यस्तो राम्रो ठाउँ छ नि यहाँनिरको। माथि प्लेन आइरहेको छ, त्यही भएर यो प्लेनको आवाज आयो होला।
खोलिदियो त एकचोटि भिडियो ल।
योभन्दा राम्रो त हाम्रोमा तल छ नि हौ।
हो रहेछ, ऊ पर हेर त कति राम्रो छ।
यस्तो छ साथीहरू, यहाँ अगाडि चाहिँ गहुँ बारी छ, तोरी बारी छ, आलु बारी छ।
यो चाहिँ दाइहरूको।
यो दाइहरूको यो आलु चाहिँ, यो आलु बारी चाहिँ हाम्रो
पोहोर साल त हामीले यहाँ खरिद गरेको। मजाले
पविन दाइहरूको रहेछ।
धेरै एकचोटि।
यहाँनिर छ लसुन बारी। कति छिटो लसुन त छिप्पिसकेको है।
छिटै रोपेको होला नि त।
साग पनि छ, धनियाँहरू पनि रहेछ। यहाँ कुखुरा पनि पाल्नु भएको छ क्या साथीहरू, हेर्नु न कुखुरा चल्ला हाल्नु भएको छ कि चल्ला।
चल्ला हाल्नु भएको रहेछ ल्याउ न, अब बन्द गरौँ नि, अहिले गरौँ।
दिदी त यहीँ हुनुहुँदो रहेछ, कस्तो नदेखेको त नि हामीले।
म त वास्ता त गरिनँ त्यो भित्र पनि।
पाहुना आउने दिन चाहिँ मेरो घर पनि के हुन्छ।
के हो, बस्ती त बढेछ त भाउजू।
नमस्ते दिदी।
नमस्ते बहिनी।
से पवन नि यो नि भयो, पवन नि
सबै आएछ।
भिमै ए भिमै नआउँछ।
दिनमा बुढाबुढी आउँदैन नि त।
म लाग्छ सकुन नि म।
सगुनहरू तल।
अहिले पहिले त थिएन होइन यो गाई।
अनि आकुङकोल त सुसुक्याम भाउजू।
साथीहरू, म चाहिँ एकैछिन अब यता बारीतिर डुल्छु है। यस्तो राम्रो छ क्या तल हाम्रोमा पनि। म चाहिँ बारीतिर डुल्नु पनि पाएको छुइनँ, घुम्नु पनि पाएको छुइनँ, भिडियो बनाउनु पनि पाएको छुइनँ। एडिट त झन् म गर्नु भ्याएकै छुइनँ क्या। अहिले त के गरिरहेको छु हो है। यस्तो पिस ठाउँ छ अहिले। पहिले हामी आउँदाखेरि यति धेरै घरहरू पनि बनेको थिएन क्या, अहिले त कति धेरै घरहरू पनि बनेछ, कस्तो राम्रो राम्रो है। अब अर्कोचोटि आउँदाखेरि त पुरै यहाँ त भरिन्छ होला। कस्तो पिस छ क्या यहाँनिर चाहिँ। पविन दाईहरू चाहिँ यहाँ बस्नुहुन्छ, पछि भयो भने हामी पनि यस्तै बनाएर बस्ने होला, कोठा भाडा तिर्न सकिँदैन। आलु चाहिँ भर्खर भर्खर उम्रेको रहेछ है, पानी चाहिँ छैन रहेछ आलुमा। पहिले त यता कुलो आउँथ्यो कति ठुलो हामी आउँदाखेरि त, अहिले त कुलो पनि देखिनँ। पहिले दाईहरूको यहाँनिर एउटा राँगो थियो, राँगो चाहिँ मऱ्यो रे है, राँगो रे भैँसी। अनि फेरि अहिले गाई ल्याउनु भएको रहेछ एउटा।
अबि झन्डै ढल्यो। यो चाहिँ गाई साथीहरू,
अब ल बच्चै
गाई। अनि यहाँनिर हेर्नु मजाले दाउरा पनि ल्याउनु भएको रहेछ।
5 लाख रुपियाँ ऋण काटेर
कस्तो गाउँको भाइब्स आउने क्या एकदमै है। कस्तो पिस छ यहाँनिर ठाउँ। गाउँ हेर्नु न कति राम्रो, गहुँ बारी। गाउँ जस्तो त्यति धेरै गाडीको आवाज पनि नआउने। हाम्रोमा पनि यस्तै छ तल। तरको तलको भिडियो पनि म बनाउँछु एक दुई दिनमा। अब चाहिँ हामी कता कता जान्छौँ, के के गर्छौँ हो। अब एकैछिनमा त निस्किन्छौँ जस्तो छ। यहाँ दाइ पनि ड्युटी जानुभएको रहेछ।
3 दिन 2 दिन त्यहाँ बस्यो।
साथीहरू मेरो बुढा हेर्नु न, जापान जानुभन्दा अगाडि इन्टरभ्यू दिन जाने बेलामा किन्नु भएको जुत्ता यहाँ पोलिस गर्दै हुनुहुन्छ। यता देखाउँदा तपाईँको जुत्ता
क्यालिबरको अनि कस्तो हो र?
यो हो र? म थाहै छैन। जुत्ता सफा गर्दै हुनुहुन्छ यहाँ।
अँ त माला लछि।
त्यही भएर मिलाइदिन लानै पाउनु भएन।
तातो तातो कफी।
कुन ठाउँ रे?
बस्नु न हौ, कफी खाने होला नि।
भाउजूको इक्जाम
कफी खायौँ ल साथीहरू। यता हेर्नु न, तपाईँलाई नै रुचाउनुहुन्छ सबैजनाले।
इच्छैमा।
अब मेरो काम छैन युट्युबमा। कफी खायौँ ल। आम्मा के खायो हौ यस्तो? कफी दिनुभयो दिदीले, अब कफी खाने, एकछिन घाम ताप्ने, बस्ने होइन, यस्तै छ
झुमा खाने, झुमा झुमा कसरी बनाइन्छ अहिले हामीले देखाउँछौँ।
हो र। साथीहरू म चाहिँ कफी खाएर यत्तिकै घाम तापेर बसिरहेको छु यहाँनिर। मेरो बुढा र दिदी चाहिँ तल चोकमा सुँगुरको आन्द्राहरू लिन जानुभएको छ के, झुमा बनाएर खाने रे है। मेरो बुढालाई के के खानु मन लागेको होला। यत्तिकै बसिरहेको छु। म पनि तल बाहिर निस्किन्छु भनेको, तर फोन गरिरहेको थिएँ, फोन उठाउनु भएन। अब एकैछिनपछि फोन उठाउनु भयो भने चाहिँ जान्छु म होइन। त्यहाँनिर मेरो हात खुट्टा हेरी नसक्नु छ क्या, सबै फुटेर होइन। अनि मेनिक्योर पेडिक्योर गराउनु पऱ्यो भनेर सोचेको मैले, त्यही भएर फोन गरेको, फोन उठाउनु भएको छैन, अझै आइपुग्नु भएको छैन क्या मेरो बुढा र दिदी चाहिँ। म चाहिँ यत्तिकै बसिरहेको छु। अब एकैछिन भ्लग एडिट गर्छु, भ्लगहरू टन्नै छ एडिट गर्न पेन्डिङमा। अब एकैछिन यत्तिकै बस्छु। अनि यता अगाडि चाहिँ यस्तो छ क्या साथीहरू, यो चाहिँ परालको रुख, पराल राख्नु भएको, यो चाहिँ पछि गाई भैँसीहरूलाई दिनको लागि। यतातिर हामी आउँदाखेरि घरहरू बनेको थिएन, अहिले त हेर्नु न घरहरू पनि बनिसकेछ होइन। अब एकैछिन बस्छु साथीहरू, म भिडियो एडिट गर्दै। साथीहरू मैले त्यो सलोनमा कति फोन गरेँ कि है, तर फोन चाहिँ रिसिभ भएन। म चाहिँ अब डाइरेक्ट तल नै जानु आँटेको छु। अब जान्छु तल, डाइरेक्ट गरिदिन्छन् कि गरिदिँदैन, गऱ्यो भने गरेर आउँछु, गरिदिँदैन भने पनि यत्तिकै आउँछु। मैले चाहिँ आङ्गो बोलाएको छु, आङ्गो पनि आइसकेको छ। म चाहिँ अब आङ्गो चढेर जान्छु साथीहरू यहाँबाट। मैती देवी छ कि जानुपर्ने ठाउँ चाहिँ। डेन्जर दुःख पाएँ साथीहरू, गएँ गएँ बेसरी फोन गरेँ, फोन पनि उठाएन त्यहाँको मान्छेहरूले। त्यसपछि फेरि आङ्गो बोलाएर आएँ म त। यस्तो झ्याउ लागिरह, रिस उठिरहेको छ एकदम धेरै, भोक लागेर झन् त्यही माथि यस्तो रिस उठिरहेको छ साथीहरू। आइपुगेँ घर, जे जस्तो भए पनि अब चाहिँ जाँदिनँ म।
भनौँ उमाल्नु भुट्नु।
साथीहरू झुमा बन्दैछ यहाँनिर चाहिँ, ठुलो आन्द्रामा सानो आन्द्रामा यति चाहिँ बनाइसक्नुभयो दिदी र अर्को सरकारले। यसरी जुमा बन्दैछ।
बुढा हो म, बुढा कस्तो सरकार।
सरकार नै हो नि तपाईँ, मेरो त होइन होला।
ओम्बुले राईको ज्वाइँ
के हो
त हो सर।
के हो
होइन होला।
खै देखाउनु त। वाउ, यत्तिको त हुनु पर्यो। अब यत्तिकै भ्युवर्स र साली नारीहरू त
अहिले सिरोङमा आएको छैन अहिले। सरप्राइज दिउँ भनेको मेरामलाई।
धेरै छैन, अब चाहिँ धेरै छैन साथीहरू, अब चाहिँ सकिन सकिन आँट्यो।
ओ यो त टिकटकले त शेष हान्छ होला त बुढी।
हान्दैन।
त्यो चाहिँ उर्बानबाट गर्थेँ मैले, खै हुँदै हुँदैन डाउनलोड भयो।
आगो फुकेर पनि झुमा बसाइसकेको छु यहाँनिर, देख्न सक्नुहुन्छ साथीहरू।
अस्ति मैले अब्दुललाई पनि गर्न लगाएको, अब्दुल पनि सकेन।
झुमा यो चाहिँ काठमाडौँमा झुमा पाक्यो है साथीहरू आज। ल
के गर्नु ल यसलाई?
अब चाहिँ झुमा पाक्नु पाक्नु आँटेको छ। तलभित्र फुट्यो कि क्या हो, बेसरी उम्ल्यो क्या। मलाई चाहिँ खानु मन पटक्कै छैन यो झुमा चाहिँ साथीहरू, किन हो? मेरो बुढालाई खानु मन लागेर के साह्रो हो आज त। खाना खानु आँटेको छु साथीहरू, म चाहिँ भोक लागिरहेछ मलाई थाहा छ किन हो। तपाईँ चाहिँ खाना दिदी?
म त नखाउँ तलको खाने बाबु र म त
यो चाहिँ लोकल चामलको है, यहीँनिरको, यहीँ खेतमा फलाउनु भएको। खाएर दिदी?
हुन्छ खानु
बुढा खाना खानु आउनु थोरै।
हामी त म त यो झुमै खान्छु सानो। मिठो छ, मैले बनाएको।
हो।
कतिखेर बनाउनु भएको? कतिखेर बनाउनु भएको?
मैले बनाएको यो।
कतिखेर बनाउनु भएको भनेको त्यही त।
अघि तिमी रिसाउँदै गर्दा।
रिसाउनु हेर्नु हो।
बुवाका नि हाम्रा।
भएन। ओ सबै च्यातेर एकैचोटि गरेको दिदी मैले। दिदी यहाँ राख्ने ल।
आउनु बुढा भात
खाऊ खाऊ खाऊ, म त झुमा खान्छु।
खानु यो।
झुमा खाने हो ल।
यो खानुहुन्छ यो?
झुमा खाने हो
यो हिजोको
खाने नि, मासु रहेछ,
खाने नि रे।
मासु रहेछ अनि।
बासी
मासु रहेछ, ए बोसो पनि रहेछ।
खानु।
यो बोसो चाहिँ साइरले लगेर दिनु,
चम्ची पो दिएँ।
म त हातैले खान्छु। कति दिनपछि सब्जी जुरेछ हौ आज।
त्यो आन्द्रा सुन्नु न,
यताबाट चाहिँ यताबाट चाहिँ खिच्नु न, राम्रो आउँछ फोटो।
यता राखेर
आन्द्रा यो भित्र मुको पहिले निकाल्नु त्यस्तै नि।
हो दिमाग छैन।
ए भाइ यसले त
अबि कत्रो
ए यो त के हो यो यार,
कस्तो देखेको यो त।
उसमै हालिदियो क्या, ठुलो यो ठुलो भुँडीमै
हे हे नखानेका नखाउँ, खानेका खाइन्छ।
उही
हालिदियो क्या यिनीहरूले त।
ठुलो बुढी होइन, यो ठुलो ठुलो हाल्नु पऱ्यो, यो ठुलो सब कति हालिदिनु बाबु, खै हाल्नु।
झुमा पाक्यो साथीहरू, झुमा। यो त अस्ति त्यो फुपूको घरमा पालेको देखिरह। बास्ना त मिठो आयो त हौ।
भित्रको खाउँ न अहिले। हजुर भाउजूको मिलन चोक्लेट त आकाश।
काटेको तिनवटा सोल्टी खानु।
साथीहरू झुमा काट्न स्टार्ट भइसक्यो, मजाले पाकेछ हौ।
तिन कहाँ छलेर पनि काट्नु
म त यति राम्रो पाक्दैन होला जस्तो लागेको थियो।
त्यही त हाम्रो बिहे नाच्ने जेठा दाइको बिहेमा हाँसी त नचाहेर हामीलाई
झुमा काटेर यहाँनिर झुमा साथीहरू हेर्नुहोस्।
रक्सी हान्नु गएको अन्त्य मामाका
यो अरामा फल्ने काट्ने यो
यो मिना यो प्रवेशी अरे स्याल स्याल र रक्सी केटा चाहिँ ताकेर नलिन्छ है। मिना चाहिँ मारी। ओहो
ओहो बिस्तारै बिस्तारै
काट्नु होइन।
ओहो
प्रवेश झन् बिस्तारै गर्नुहोस् सरकार,
खुइले भन्नु न, खुइले।
त्यस्तो त नभनौँ।
जे भन्दा नि हुन्छ कि भनेर म केही हुने है।
त्यो एउटा मान्छे भनेको खानु भन्नु क्रम भयो।
दामी देखेको छ भाइ, दामी झुमा।
त्यो त मिठो लाग्छ। चाय म पिएँ भन्थ्यो उसले।
जुमा खान्नस्?
रक्त खाँदैन भने त।
ए कस्तो रगत सुकिसक्यो।
ल आउनु भाउजू,
ल
खाने
दाजु उता आउनु।
खानु न।
खाउँ खाउँ त लागेको छैन, त्यही पनि चाख्नु पऱ्यो एउटा।
यो खाइस् भने त मिठो लाग्यो नि, मलाई मिठो लाग्यो लु है, इजी मिठो।
मेरो भाग ए माटो लागिसक्यो।
कसरी पक्रिनु?
चिप्लेको हो नि पिलित्तै।
अर्को चाहिँ खाऊ,
यही खान्छु हौ,
अलिक गिलो यस्तो टाइट होला खानु न।
काइवाला मिठो हुन्छ।
लु खानु खानुहोस्,
गिलुवालै खान्छु क्या।
चबाउनु सजिलो हुन्छ।
छेले
अचार मिठो हुँदैन, नुन लागेन अचार।
नुन पो लाग्यो जस्तो लाग्यो मलाई त है।
हालौँ न यो
नुन अब
हल्लाएको।
म त्यस्तो डुबाएँ ल
यसरी खाने हो।
पुरै।
मिना
चिसो खाउँ ल।
केही हुँदैन, चिसो।
सबै फुटो लामो चिसो खानु त्यो बर्थडेमा तिनवटा थियो, त्यो पनि दुईवटा फुटाएर कुन चाहिँ फालिदियो कि के हो देखिनँ त उता खोलामा हालिदियो कि के गरेर तिनवटा थियो, दुईवटा फुटा
कहाँ हो र? भाँडा चाहिँ उबाङ्क फुप्यो। त्यहाँ चुल देऊ त बाउलाई। तिमी बस्दैन भनेर
बस्नु बस्नु।
म गर्ने त पछि यो चाहिँ ढक्रिनु खिप्यो।
म त भात खाएको त, भात खाएको त म त कति दिन भयो भात नखाएको,
खानु न आमा।
खानु पनि नलागेर हौ, मासु त सँग त एउटा बुझ्दैन।
ससस त जम्मै नि
को यो सिरङमा हो साथीहरू, हामी चाहिँ एकैछिन पर पसल जान लागेको छौँ। सिरङमा बस। कस्तो मजाले लगाउनु भएको क्या फुल यो कुनामा, चिसो ओसिलो भएर रहेछ साथीहरू है। कस्तो राम्रो हेर्नु न, कौली, बन्दा, रायो साग।
तिमी आइज।
कुन चक्लेट खायो सिरङमाले?
तिम्रो चाहिँ हो त्यो भन्न भने के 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 भन्छ कस्तो यो।
साथीहरू फुटसल हेर्नु गएको, हाँसो रोक्नु नसकेर म त भिडियो पनि बनाइनँ है। हामी त घर आइपुगिसक्यौँ। अब यहाँ बिहानको आन्द्रा बनाउनु छ। दिदी, म, मेरो बुढा, हामी चाहिँ आन्द्रा बनाउन लागेको छौँ। आगो ताप्दै गाउँ जस्तै कति आनन्द छ यहाँनिर चाहिँ।
यहाँ एकछिन पिसाउँछ
यहाँ आन्द्रा बनाउन आँटेको छौँ बाहिर आगोमा टक्क लाएर।
भन्नु भएन,
खान्छु बेला बेला नखाने।
ल यो तेल है।
राम्रो पखाल्नु भएन क्या धनियाँ नुन के हो सागमा।
ए
बियर खाने कप छ हौ, ल्याएर आउँछु ल।
भाँड भाजिन्छ म साँच्ची अनि।
साथीहरू यो चाहिँ आन्द्रा दिदीले काटिसक्नु भएर रेडी छ यहाँनिर।
मेरो त कस्तो माखेन
घर है यता हामी तिनजनाले खाने हो यो सबै। अब चाहिँ आन्द्रा पनि पाक्नु आँट्यो है
फेरि मिहिरो
जाने
साथीहरू।
गो पुमु दुमु बुमुने गो सुल्लाई हो ओमसम्म।
पाँच आएको
ए यहाँ बोलेको सुन्नु
भात मासु थियो त, मासु टट्ट टट्ट भन्दै थियो त मासु।
हो कुखुराको मैले लिएर आएको
अनेक सुन्नुहुन्छ तपाईँ पनि।
ए बाबा, कुकलाई थाहा हुन्छ क्या मासु त्यो पड्केको हो कि दाल पड्केको हो भनेर त।
बाइक
बुढाहरू कति छिटो निक्लेको फेरि
ल्याइहालेँ मैले ढिलो हुने भनेर।
बिच्चै उता 5 लगेर 5 रुपियाँ चोरेर
भोलि अब के अरे
मिठो भयो बुढा, मिठो भयो। अब आउनुहुन्न दाजु?
सुतेको के भयो
ल अब हामी खाउँ। सिरङमा दाइ नै आउनु भएन। साथीहरू हामीले चाहिँ खाना पनि खायौँ है, गफसफ पनि गऱ्यौँ। अब चाहिँ हामी सुत्न लागेको छौँ। अनि आजको भ्लग चाहिँ एकदम धेरै छोटो भयो होला क्या, मलाई चाहिँ त्यस्तै लागिरहेछ। अनि अब भोलिको भिडियो पनि छोटो भयो भने चाहिँ म यही भ्लगमा कन्टिन्यू गर्नेवाला छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। आजको भ्लगको इन्डिङ चाहिँ मैले यहीँबाट गरेँ त साथीहरू। Bye, good night. मेरो बुढा नि छ नि त।
थोरैले हुन्छ ल भयो।
ल साथीहरू हामी चाहिँ उठिसक्यौँ। आज यो चाहिँ हाम्रो दोस्रो दिन है त कपनमा। हिजोको झुमा अब यहाँ फ्राई गरेर खानु लागेको छौँ।
अलिक कुटेर ल्याउनु त अलिक के हो यो त
तेल कति हाल्नु बुढा भनेको क्या?
हाल न अब कति।
ल अब चाहिँ हामी यहाँनिर फ्राई गर्नेवाला छौँ झुमा।
हाल्दै गरेर बनाएको।
साथीहरू हामी त आज पनि यतै बास हुन्छौँ जस्तो छ है। बिहानको 9 बजिसकेको छ, घर जाने अत्तो पत्तो छैन। 4 दिन भइसक्यो एउटै लुगामा, गनाइसक्यो शरीर पनि। हिजोदेखि ब्रस पनि गरेको छैन, हाम्रो ब्रस पनि तल लुगोमै छोडेछ मैले त। अब आज चाहिँ रुम फर्क्यौँ भनेको साथीहरू, बिजोग छ यहाँनिर मेरो चाहिँ।
किन छोड? भयो।
साथीहरू अघि चाहिँ हामीले कराई बसाएको थियौँ, फेरि फ्राई प्यान बसाएको, यो फ्राई गर्न सजिलो हुन्छ भनेर। यो चाहिँ मैदा राखेको, फेरि चामल खस्छ भनेर के। यस्तो चाहिँ म पहिलोचोटि देखेको। झुमा चाहिँ हिजोको यहाँ काटेको छौँ, ठुलो सानो सानो चाहिँ हिजै खाएको हामीले, तर यो
त्यसले फर्काउने हो।
अँ,
हजुर भित्र नपाक्ने भयो।
अलि झम्म तेल हाल्नुपर्छ क्या, त्यही भएर फेरि झ्याप्प झ्याप्प तेल हालेको भए त्यो डढिसक्यो तेल।
साथीहरू हामी चाहिँ कपनदेखि अघि नै आएको थियौँ क्या, दिउँसो खाजा खाएर है। अनि नुहाइ धुवाइ गऱ्यौँ, म चाहिँ नुहाएँ, मेरो बुढा पनि नुहाउनु भयो, मेरो कपाल पनि सुकेको छैन कि। अनि हिजो आजको भ्लग चाहिँ एउटैमा बनाउनु पर्यो भनेर सोचेको थिएँ क्या। अनि मैले अस्ति नै रोपेको थिएँ नि मेरो साग, मेरो साग लसुनहरू कत्रो कत्रो भएछ साथीहरू, हेरौँ है। आज चाहिँ मैले अस्तिदेखि नै यसको भ्लग बनाउँछु बनाउँछु भनेर सोचेको थिएँ, तर मैले बनाइनँ क्या। गाउँबाट आएर मैले बनाउनु भ्याउँदै भ्याइनँ। अनि आज चाहिँ माथिबाट आइपुगेपछि अनि नुहाइधुवाइ गरेर सोचिरहेको थिएँ अब आज चाहिँ मेरो लसुन सागहरू कत्रो भएछ देखाउँछु भनेर। अब मेरो लसुन र सागहरू हेरौँ अनि आजको भ्लग इन्डिङ गर्छु साथीहरू है। यस्तै भयो, भोलिदेखि चाहिँ म एक दिनको भिडियो एउटैमा बनाउनेवाला छु। आजको चाहिँ आज र हिजोको चाहिँ जे जस्तो बनेको छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म मेरो करेसा बारी देखाउँछु त साथीहरू। साग त फुल्नु आँटेछ क्या, अलिक बाक्लो पनि रोपेछु, हेरोनेले पानी पनि हालेन छ, घरबेटी दाइले हालिदिनु भएछ पानी पनि। अस्ति यहाँ ट्याङ्की सफा गर्दाखेरि लसुनसँगै रोपेको भएर यस्तो भएछ मेरो साग लसुन त होइन। 15 दिनमै कति छिटो बढेको क्या। अब यो साग चाहिँ म एक छाक खान्छु, एक छाक होइन दुई छाकै पुग्छ होला हामीलाई, उखालिदिन्छु। अनि हेर्नु न साथीहरू, मेरो लसुन चाहिँ कस्तो राम्रो भएर आएछ क्या। यो चाहिँ गाउँको लसुन हो। अब यसमा पिसाबहरू हालिदिन्छु म भोलिदेखि, त्यसपछि राम्रो हुन्छ। मैले चाहिँ 3वटा भाँडोमा रोपेको थिएँ नि त, ल हेर्नुहोस् यत्तिको भएछ। धनियाँ बाक्लो हुन्छ भनेर धनियाँ पनि एउटा एउटा छरेको थिएँ, फेरि धनियाँ त उम्रिन धेरै टाइम लाग्छ नि त। यस्तो भएछ क्या साथीहरू साग त, हेर्नुहोस् न लु। अस्ति नै 1-2 हप्ता अगाडि नै पिसाब हाल्नु पाएको भए कस्तो राम्रो हुने थियो, झन् पिसाब हाल्न पाइनँ। यस्तो भएछ है मेरो सागहरू, मैले केयर गर्न पाइनँ, केयर गर्ने टाइममा म यहाँ भइनँ, यस्तै भएछ। जे जस्तो भए पनि आजको र हिजोको भ्लग एउटैमा राख्दा पनि एकदमै छोटो हुन्छ होला, त्यही पनि अब योभन्दा धेरै नलम्ब्याम होइन। फेरि यो भिडियो एडिट गरेर राखिनँ भने पनि अब त्यत्रो भिडियोहरू बनाइरहेको छु, यत्तिकै हुन्छ नि त। त्यही भएर त्यो भिडियो पनि राख्छु जति नै भए पनि भन्दै आजको मेरो भ्लगको इन्डिङ गरेँ साथीहरू। भोलिदेखि चाहिँ म कन्टिन्यू मेहनत गरेर बनाउने छु भिडियो, हेरिदिनु होला भन्दै आजको भ्लगको इन्डिङ गरेँ। बाई साथीहरू।